आज हामीलाई बिहान काउन्टिङको लागि बिहान हामी 6 बजी निस्क्यौँ होइन। हामीलाई फर्स्ट राउन्डदेखिको लागि सेकेन्ड थर्ड फोर्थभित्र म्याक्सिमम् 6-7 राउन्ड चल्दै रहेछ होइन। अब हामीलाई चाहिँ थर्ड राउन्ड भन्यो, हामी चाहिँ थर्ड राउन्डको लागि चाहिँ हामी यता बसिरहेको थियौँ। आज मै क्यान्डिडेट होइन, मेरो काउन्टिङ एजेन्ट थियो, कसैले हाम्रो नजरमा खोलेन हो। अब किनकि हामीले कोभिडको प्रोटोकल मानिकन हामीले यता बसिदियौँ, तर हामीलाई गाडीभित्र पस्नु पनि दिएन। तर आज जुन त्यो भोटहरू खोल्यो त्यसमा त अब के भन्, न मेरो काउन्टिङलाई देखाएन, मलाई देखायो, कसैलाई पनि देखाएन। एकैचोटि तिमीहरू त यति भोट पायो यसो भन्यो, त्यस के चाहिँ हो? अब त्यसलाई चाहिँ कसको लाइब्रेरी भन्नु हामीले भन्नुहोस् लु। कमसेकम म अब एउटा क्यान्डिडेट हो, मेरै एजेन्ट त्यहाँभित्र हुनुपर्ने हो। हाम्रो एजेन्टको साइन गरेको हुन्छ होइन, उसले खोल्नुपर्ने हो नि त, सब देखाउनु पर्ने हो, त्यो नदेखाइ गइरहेको छ होइन।
सबलाई देखाउनु पर्ने हो नि त होइन मसिन, तर देखाएन। नदेखाइ चाहिँ एकैचोटि उनीहरूले रिपोर्ट दियो। इभन मैले त पाइनँ पनि।
प्रायः सबैको त्यही हो, 24 पनि त्यही भयो, क्यान्डिडेट कसैलाई देखाएन,
सबै त्यो मसिनहरू डल्लै खोलिसकेको थियो हामी जाँदा।
के तपाईँहरू असन्तुष्ट हुनुहुन्छ?
हामी एकदम असन्तुष्ट छौँ।
एकदमै सन्तुष्ट छैन नि हामी त।
हामी त यो रिजल्ट, यो जुन रिजल्ट छ यो हामी एक्सेप्टै गर्दैनौँ। हामी
हामी चाहिँ मान्दै मान्दैन यो रिजल्ट, हामी सेटिस्फाई छैनौँ, किनभने यस्तो त हुँदैन नि त।
खोलिसकेको थियो होइन, हार एक्सेप्ट गर्ने हामीमा क्षमता छ जिएनएलएफ पार्टीकोमा, तर यो प्रकारले अब यो धाँधली गर्नु त भएन नि त खुल्लेआम।
किन
हामीलाई पनि त यो गभर्मेन्टले यो अथोरिटीले दिएको हो, यसको चाहिँ के काम हो?
दिएको हो नि त यो, हामी यसको त कामै भएन नि त हाम्रो।
कि यो भ्यालिड होइन हाम्रो हो कि उनीहरूको मात्रै भ्यालिड छ? स्पेसल एउटा सिग्नेचर भएको छ कि क्या हो?
कि नयाँ सिस्टमको आएको हो कि एजेन्ट बिना बुथ खोल्ने होइन?
हामीलाई त थाहा भएन नि त। बिहानदेखि हामीलाई यहाँ राखेर 6:30देखिको हामी
न हामी सबै क्यान्डिडेट यहीँ छौँ नि होइन, ट्याली त हुनु पऱ्यो नि त, त्यो पनि छैन।
यो जुन चाहिँ तपाईँले भन्दै हुनुहुन्छ, जुन आरोप लगाउँदै हुनुहुन्छ, यो विषयमा तपाईँहरूले यहाँ सम्बन्धित निकायसँग केही सम्पर्क गर्नु भएन, कन्ट्याक्ट गर्नु भएन?
अब खै कोसँग गर्नुपर्ने हो? अब बिहान गर्दाखेरि अब होइन, हाम्रो जो हाम्रो उयोहरू छ उहाँहरूले गर्नुहुन्छ होइन, यसको लागि कुरा गर्नुहुन्छ होला, तर पनि हामी चाहिँ सन्तुष्ट छुइनँ।
गर्छौँ।
र एउटा कुरा भनिरहेको छु होइन, आज हामी हारे पनि होइन, आज हामी जेनरल पार्टीको क्यान्डिडेट हारे पनि, तर हामी गोर्खा जाति चाहिँ हारेको चाहिँ हुँदैनौँ। किनकि अब आज हाम्रो प्रेसिडेन्ट अध्यक्ष मोहन घिसिङज्यूले जो हाम्रो गोर्खा जातिको लागि माटोको लागि गर्नुभएको छ, त्यसको लागि हामी जति पनि हामी क्यान्डिडेट छौँ त्यो चाहिँ हामी गर्छौँ हो। र हामीले जो 14 नम्बर मैले वर्ड दिएको छु, वचन दिएको छु, त्यो चाहिँ म पुरा गरेर छोड्नेछु।